कथा घोडा र गधा। एकजना धोबीसँग एउटा घोडा र एउटा गधा थियो। धोबीले सधैँ जस्तै गधालाई लुगाको ठूलो भारी बोकाएर बजारतिर लग्यो। घोडा चाहिँ रित्तै फुर्तीसाथ हिँडिरहेको थियो। गधाले घोडालाई भन्यो, भाइ, यो भारी धेरै गह्रौँ भयो, अलिकति तिमी सघाइदेऊ न। घोडाले गधाको कुरा टेरेन, भन्यो, हाम्रो काम भारी बोक्ने होइन, हामी त मान्छे चढ्नलाई मात्रै हौँ। गधा चुपचाप हिँडिरह्यो। भारीको बोझले गधा हिँड्न सकिरहेको थिएन। अन्तत त्यो थाक्यो र पछारियो। गधा उठ्नै सकेन। धोबीलाई पनि आफ्नो गल्ती महसुस भयो अनि त्यो लुगाको भारी घोडालाई बोकाइदियो। भारी कति गह्रौँ थियो घोडालाई बल्ल थाहा भयो। गधाले भनेको नमानेको सम्झेर उसलाई पश्चाताप पनि भयो। गधालाई सघाइदिएको भए गधा लड्ने पनि थिएन र यत्रो ठुलो भारी एक्लै बोक्नु पर्ने पनि थिएन। यस कथाबाट मिलेर गरेको कामले सबैलाई सजिलो हुन्छ। अर्काको दुःखमा सहयोग नगर्दा आफूलाई पनि यस्तै दुःख आइपर्न सक्छ भन्ने सन्देश लिन सकिन्छ। आजको यस सन्देशमूलक कथाबाट म कथावाचक जमिन राईलाई पनि बिदा दिनुहोस्। नमस्कार।